मिनासान कोन्निचिवा ओगेन्की देशका सबैलाई नमस्कार। म चाहिँ यस दीप एजुकेसन हब परालीबाट विशेष गरेर जापानिज भाषा सिक्ने क्रममा हामीहरू हिरागाना सिक्दैछौँ। त्यो हिरागाना सिक्ने क्रममा आज हामी के सिक्छौँ भन्दा आज हामी अघिल्लो पाठहरूमा बाँकी रहेका कुराहरू आजको भागमा सिक्छौँ। र योभन्दा अगाडि आजभन्दा अगाडि के सिक्यौँ भनेर भन्दा एकचोटि फर्केर हेर्दा आ का सा ता ना हा है, यो तिनटा कुराहरू हामी यसभन्दा अगाडिको र यो तिनटा कुराहरू योभन्दा अगाडिको भागमा सिकिसक्यौँ। र आज हामी यो छवटा कुराहरू बाहेक बाँकी रहेका अक्षरहरू कसरी सिक्ने र कसरी लेख्ने भन्ने सिक्दछौँ। ता ना हा पछि मा या रा वा न है, आकाशा ताना हा, माया रा वा न है, यो तिनटा कुराहरू पछि अब के आउँछ भन्दा मा है। आज हामी माबाट सुरु गर्छौँ है, न अथवा न है। ल अब जाउँ मातिर है त। मा लेख्दा सुरुमा मा मी मु मे मो है, मा मी मु मे र मो। अब हामी मा लेखौँ है त। मा लेख्दा सुरुमा फर्स्ट स्टेप है, सेकेन्ड स्टेप, थर्ड स्टेप। हेर्नु त मा है, फर्स्ट स्टेप सेकेन्ड थर्ड है, फर्स्ट सेकेन्ड थर्ड। यो के भयो त मा है, फर्स्ट सेकेन्ड थर्ड मा मा है मा। अब हामी मा पछि मीतिर जान्छौँ है त। मी लेख्दा फर्स्टमा यहाँ लाने, यहाँ लगाएर घुमाउने है फर्स्ट स्टेपमै, अनि के गर्ने यहाँबाट काटिदिने। यो के भयो त मी है। फर्स्ट स्टेप, यो धेरै लामो नगराउने है, फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप है, मी मी है, मा मी मी है, मी मा मी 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 है, मी है, मा मी। अब हामी मुतिर जाउँ है त। मु लेख्दा फर्स्टमा फर्स्ट स्टेप एउटा सिधा घेरा काट्ने अनि यहाँ लिएर यहाँ लिएर यसरी माथि फर्काइदिने। यो के भयो त मु। यहाँ यो दिने सेकेन्ड थर्ड स्टेप है त। फर्स्ट स्टेप सेकेन्ड स्टेप third है, मु। फर्स्ट सेकेन्ड थर्ड है, मु। फर्स्ट सेकेन्ड थर्ड मु, मा मी मु। अब हामी मेतिर जाउँ है त। मे लेख्दा तपाईहरुलाई मैले नु लेख्न सिकाएको थिएँ, याद छ नि है। नु लेख्दा फर्स्ट स्टेप, ल हेर्नु त यो भयो नु। अझ हामी यसैबाट मे लेख्न सिक्छौँ है त। मे लेख्दा फर्स्ट स्टेप हेर्नु त सकियो मे लेखेर है। फर्स्ट स्टेप मे है, फर्स्ट यहाँ ल्याउने यहाँबाट घुमाउने है, फर्स्ट मे मे है, मे है, मा मी मु मे है। ल अब हामी जान्छौँ मे पछि मोतिर है त। मो लेख्दा फर्स्टमा एउटा यस्तो गरेर छाताको डन्डी जस्तो बनाउने अथवा घेरा काट्ने, त्यसपछि एउटा यहाँबाट काटिदिने, एउटा यहाँबाट काटिदिने। यो के भयो मो है। फर्स्ट स्टेप सेकेन्ड थर्ड है, मो। फर्स्ट स्टेप सेकेन्ड थर्ड मो है, मो मो है, मा मी मु मे मो। अब हामी मा पछि केतिर जान्छौँ भन्दा अब हामी मा पछि केतिर जान्छौँ? मा पछि हामी मा, या, रा, वा, न अथवा न है, मा। अब मा पछि हामी यातिर जान्छौँ है त। या, या है, या, यु, यो है। ल, अब हामीले एउटा कुरा के ध्यान दिने भन्दा यहाँनिर आउँदै गर्दा यहाँ चाहिँ या पछि सिधै है, याको न त ई साउन्ड हुन्छ न त ए साउन्ड हुन्छ है। यामा तिनवटा मात्र हुन्छ, न यसको है, न यसको ई साउन्ड हुन्छ न यसको ए साउन्ड हुन्छ है। यहाँनिर के हुन्छ? यहाँनिर आ साउन्ड, उ साउन्ड र ओ साउन्ड मात्र हुन्छ है। ल, अब या है, या लेख्दा कसरी लेख्ने भन्दा एउटा छड्के घेरा काट्ने अनि यहाँबाट यस्तो लाने अनि के गर्ने, यहाँनिर टच खाइदिने, यो भयो या है। फर्स्ट स्टेप यस्तो गर्ने, second step, third step, first यस्तो गर्ने, सेकेन्ड स्टेप, थर्ड स्टेप है। या first step, second step, third step, first अलि लामो घेरा काट्ने अनि यहाँ लाने अनि सेकेन्ड स्टेप है। या। अब हामी या पछि सिधै केतिर जान्छौँ? युतिर है, अथवा यु। अब हामी यु कसरी लेख्ने भन्दा एउटा सानो घेरा काट्ने, अलि लामो है, अलि लामो घेरा काट्ने अनि के गर्ने, यस्तो गराउने है, अनि के गर्ने, बिचबाट काटिदिने, यो भयो यु है। फर्स्ट स्टेप यहाँ जाने, यहाँबाट काटिदिने है। फर्स्ट स्टेप यहाँ जाने, काटिदिने, फर्स्ट काटिदिने है। यहाँ धेरै माथि नल्याउने है, यो भन्दा माथि जानु हुँदैन, यो बिन्दु एउटा कुरा ध्यान दिने, फर्स्ट सेकेन्ड है। ल, यो भयो यु। अब हामी यु पछि योतिर जान्छौँ है त। यो लेख्दा एकदम इजी छ, फर्स्ट स्टेप अनि सेकेन्ड है, सकियो। यस्तो गर्ने, यहाँबाट निकालिदिने, यस्तो गर्ने, यहाँबाट निकालिदिने, यो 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 है, सकियो। यो लेख्दै गर्दा यो भन्दा यता आउनु चाहिँ हुँदैन है, यो भन्दा यता यस्तो चाहिँ नगराउने है त। ल, अब हामी केतिर जान्छौँ भन्दा अब हामी या सकेपछि अब हामी केतिर जान्छौँ? अब हामी मा या, अब हामी रातिर जान्छौँ है त। अब रा लेख्दा है, रा लेख्दा रा, री, रु, रे, रो है। यसमा फेरि पाँचवटै हुन्छन् है। यसमा फेरि ऐना अघि नको यामा तिनवटा मात्र साउन्ड थिए, तर यसमा चाहिँ पाँचवटै हुन्छन्, रा, री, रु, रे, रो। अब हामी रा कसरी लेख्ने भन्दा एउटा कमा दिने यहाँ रा है, रा फर्स्ट स्टेप यहाँ ल्याउने, यहाँबाट घुमाउने रा, फर्स्ट यहाँ ल्याउने, यहाँबाट घुमाउने रा, यहाँ रा है, रा, यो भयो रा है। अब रा पछि री, एउटा यहाँ यो दिने अनि यसलाई यताबाट कभर गरिदिने री, फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड। हाम्रो यी थियो नि, थाहा छ तपाईँहरूलाई, याद छ नि, यी लेख्दा यस्तो खाले यी थियो नि है, त्यसको उल्टो उल्टो छ है, यो ठ्याक्कै उल्टो जस्तै छ। फर्स्ट सेकेन्ड है, फर्स्ट सेकेन्ड री है, इजी छ री। अब हामी री पछि रुतिर जाँदैछौँ त। रु लेख्दा यस्तो गर्ने, यहाँ लिएर यस्तो गराइदिने रु है, यो भन्दा बाहिर आउन दिन चाहिँ हुँदैन है। फर्स्ट रु है, यहाँनिर टच खुवाउने रु रु है, रा री रु, रु है, रु रु, रा री रु। अब हामी रेतिर जाउँ है त। रे लेख्दा के गर्ने भन्दा एउटा यस्तो घेरा काट्ने, यहाँबाट यहाँ छोडिदिने, अनि फेरि यहाँबाट यसरी उठाइदिने रे है, रे है त। तपाईहरुलाई मैले ने लेख्न सिकाएको थिएँ नि, थाहा छ नि है, त्यस्तै त्यस्तै नै हो। फर्स्ट स्टेप यहाँ ल्याउने, यहाँ छोड्ने र रे है, रे। फर्स्ट यहाँ ल्याउने, यहाँ छोड्ने, रे रे है, रा री रु रे। अब हामी रोतिर जाउँ है त। रो लेख्दाखेरि के कुरामा ध्यान दिने भन्दा सकियो है रो। यहाँनिर रु लेख्दा घुमाएको छ भने त्यहाँ चाहिँ घुमाउनु पर्दैन, हल्का घुमाइदिएर मात्र छोडिदिने है। रो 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 है, रा री रु रे रो। अब हाम्रो रा पछि के छ भन्दा, रा पछि के छ है, रा पछि के छ भन्दा मा या रा, अब वा है। ल अब वातिर जाउँ है त। वामा जाँदा अब वा है त। अब हामी जाउँ वातिर है। ल हो, एमा पनि के हुन्छ भन्दा एमा पनि यसको न ई साउन्ड हुन्छ, न उ साउन्ड हुन्छ, न ए साउन्ड हुन्छ। अघि न याको या, सरी यहाँ यता लेखिदिन्छु है हजुरलाई बुझ्ने गरेर, या यु र यो भए जस्तै यसको ई साउन्ड पनि हुँदैन, ई साउन्ड पनि हुन्न। अघि नै एमा त ई साउन्ड थियो, तर वाको बारेमा चाहिँ ई साउन्ड पनि हुँदैन। यसको अब दुईटा मात्र हो पढ्न पर्ने। ल है, आ साउन्ड र ओ साउन्ड मात्र है, आ साउन्ड र ओ साउन्ड मात्र। ल अब वा लेख्न सिकौँ है त। वा लेख्दा अघि न रे लेखे जस्तै एउटा घेरा काट्ने, अनि यहाँ ल्याउने, यहाँ छोड्ने, सेम स्टेप छ, अनि यता फर्काइदिने है। वा फर्स्ट स्टेप यहाँ ल्याउने, यहाँ छोड्ने, यहाँ फर्काउने है। वा वा है, वा वा। ल हेर्नु त, वा पछि अब हाम्रो के छ, सिधै के छ हो है। अब यो कसरी लेख्ने भन्दा वा पछि फर्स्ट स्टेप, त्यसपछि सेकेन्ड स्टेप, अनि के गर्ने, यहाँबाट यस्तो काटिदिने है, अनि के गर्ने, यहाँबाट यस्तो काटिदिने, यो भयो हो है त। First step, second step, third step, अनि यो त धेरै अगाडि नल्याउने यो, अनि काटिदिने है हो। फर्स्ट सेकेन्ड अनि यहाँबाट काटिदिने है हो। इजी छ है, एकदम इजी छ। फर्स्ट सेकेन्ड थर्ड है हो। ल अब हामी केतिर जान्छौँ भन्दा वा हो। अब हामी लास्ट अक्षर के छ, हाम्रो लास्ट अक्षर थाहा छ नि तपाईँहरूलाई है। हाम्रो लास्ट अक्षर के छ, वा पछि न अथवा ङ है त। अब हामी ङतिर जान्छौँ है। यो हामीले वा र वेमा दुईटा मात्र हुन्छ, मैले अघि नै भनिसकेँ है। अब हामी नतिर जान्छौँ है त। न लेख्दा नको चाहिँ न मात्र हुन्छ, न अथवा न है। यो चाहिँ के हुन्छ, एउटा मात्र हुन्छ। अब न कसरी लेख्ने भन्दा फर्स्ट स्टेप जहाँबाट लेख्यो यहीँबाट घुमाइदिने, बास सकियो। फर्स्ट हल्का छड्के घेरा काट्ने अनि यहाँ बिचमा लगेर फेरि यहाँबाट घुमाइदिने न। फर्स्ट न है, न। यो धेरै लामो नगराउने है यहाँ।
फर्स्ट यहाँ जाने, यहाँ न, ल न है। ल तपाईहरुलाई मैले हिरागाना है न पनि भ्याइयो, बुझ्नुभयो नि है, न सरी न है, बुझ्नुभयो नि न। ल तपाईहरुलाई विशेष गरेर आज मैले के सिकाएँ भन्दा सुमिमासेन। ल आज हामीले यो यिनी अक्षरहरूको आ साउन्ड, इ साउन्ड, उ साउन्ड, ए साउन्ड र ओ साउन्ड सिक्यौँ है। आ, का, सा, ता, ना, हा, मा, या अनि रा, रा, वा, न है। ल आज हामीहरूले हिरागाना कम्प्लिटली सबै भ्यायौँ है, हिरागाना सबै नै भ्यायौँ। अब हामीले हिरागाना भन्दा अगाडिका कुराहरू चाहिँ अघिल्लो पार्टमा बनाउने छौँ र विशेष गरेर हिरागानाहरू चाहिँ एकदम प्र्याक्टिस गर्नुपर्छ है, सजिलै आउँदैन, एकदम लेखेको लेखेर नै प्र्याक्टिस गर्नुपर्छ। र अब हामी भोलिको क्लासमा हिरागाना भन्दा बाहेकका कुराहरू, हिरागानासँग सम्बन्धित कुराहरू है भोलिको नेक्स्ट क्लासमा गर्नेछौँ है। आजको लागि यति नै गरौँ। र तपाईहरुलाई यदि जापानिज भाषा कहाँ पढ्ने, कसरी पढ्ने, कसकोमा पढ्ने भनेर राम्रो गाइड गर्ने मान्छे नपाएर अथवा राम्रो पढ्ने ठाउँ नपाएर धेरै अन्यलमा पर्नुभएको छ, धेरै सोच विचारमा पर्नुभएको छ भने हाम्रो यस दीप एजुकेसन हब प्रणालीमा जापान सम्बन्धी अथवा जापानिज भाषा सम्बन्धी एकदमै नयाँ बेसिकदेखि नै नयाँ कक्षाहरू सञ्चालन भइरहेका छन्। विशेष गरेर एसएसडब्ल्यू भिसालाई फोकस गरेर हाम्रो N5 र N4 है, N5 र N4 का नयाँ कक्षाहरू सञ्चालन भइरहेका छन्। र यदि तपाईहरू पनि जेएफटी अथवा जेएलपिटी को तयारी गर्दै हुनुहुन्छ भने जेएफटी अथवा जेएलपिटी को तयारी गर्दै हुनुहुन्छ भने कहाँ गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने हाम्रो यस दीप एजुकेसन हब प्रणालीमा जेएलपिटी र जेएफटी का दुवै कक्षाहरू सञ्चालन भइरहेका छन्। आजलाई चाहिँ यति गरौँ है त। आरिगातो गोजाइमास।